जिरोमा गयो अनि यहाँबाट यसै हो लन्च कन्ट्रोल। कुदाउनु सजिलै हुन्छ क्या, पानीले हैरान छ यहाँ नेपालको रेसिङ ट्र्याकमा पहिरो गएछ है। हाम्रो नेपाली केटाहरूको चाहिँ नम्बर 1 रेसिङ ट्र्याक हो, मेरै पनि हो। कुनै बेला दह्रो कुदाइन्थ्यो होइन, अहिले चाहिँ मन लाग्दैन। सो आज चाहिँ म तपाईँहरूलाई यो मेरो ड्युक 390को फिचरहरू के कति छ, यो जुन यसले दिने अब पावर पर्फर्मेन्स त भइगयो होइन, पावर पर्फर्मेन्स भन्दा पनि अरू फिचरहरू चाहिँ के कति दिन्छ यसले, के कस्तो छ फिचर भनेर भन्छु भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको हो। किनभने अब जानेको कुरा देखेको कुरा सेयर गर्दै राम्रो हुन्छ नि त होइन। चोबारमा मान्छे दह्रै आउँछ यार, शनिबार चाहिँ दह्रै हुन्छ, सबैजना जोडी जोडी यताउति यताउति आएको छ। म चाहिँ जहिले सिङ्गल हो, सिङ्गल, त्यसमाथि पनि बाइकमा नि एक्लै हो, केटाकेटी कोही पनि बोक्दिनँ, एक्लै हिँड्ने आनन्दले, त्यही नै सबभन्दा मजा लाग्छ। त्यो खासै लन्च कन्ट्रोल चाहिँ अब नेपालमा त्यति धेरै उ नै छैन, यो चाहिँ ट्र्याकको लागि मात्र हो। नेपालमा जब कि ट्र्याकै छैन, यो बाइकमा लन्च कन्ट्रोल भएको कुनै अस्तित्वै छैन होइन। मेन एउटा भइरहेको फिचर त राम्रै हो, भोलि कुनै दिन गएर यसो हाइवेतिर गएर ट्राई गर्नु मन लाग्यो भने पनि ट्राई गर्दा हुन्छ। ठुलो बाइकमा हुने, सुपर बाइकहरूमा हुने फिचर हो लन्च कन्ट्रोल भन्ने। कुन कुन फिचरमा के के हुन्छ त्यो पनि म सबै पुलिसहरू के गर्नु बस्यो यहाँ, गाँजा चेकिङ गर्नु बस्यो। गाँजा खानेहरूले फेरि नेपालमा लास्टै गरिदियो क्या, लास्टै। काहीँ कतै अलिकति बाइक अब यसरी हिँड्यो भने हामीलाई नि गाँजा खाने गजडी नै भन्न ठान्छ क्या, त्यो केही खानै पर्दैन क्या। अनि एक त अर्को यो ऱ्याप म्युजिकवाला, त्यति भएपछि केही चाहिँदैन। ऱ्याप म्युजिकवाला र अनि यो के अरे बाइक चलाउनेवाला भनेपछि यिनीहरूले गाँजा खाने नै भन्ने बुझ्नुहुन्छ। ट्राफिकले यस्तो चेकिङ गर्छ कि त्यो आफैलाई नराम्रो फिल लाग्छ क्या, यो कस्तो चाहिँ गरिरहेछ भने जस्तो लाग्छ मलाई। कहिले अब नराम्रो नियतले हेर्छ क्या उनीहरू। अनि यो बाइक चाहिँ नयाँ ल्याएको थिएँ, अब यसमा चाहिँ कस्तो आउँछ भोइस होइन। गोप्रोको नि अलिअलि सेटिङ मिलाएको थिएँ, अर्को गोप्रो लिने भने त्यस्तै त्यस्तै भयो। अनि यसमा अर्को एउटा भने चाहिँ लन्च कन्ट्रोल चाहिँ तपाईँहरूको नयाँ बाइक छ भने चाहिँ अन भएको हुँदैन है। लन्च कन्ट्रोल अन गर्नलाई चाहिँ तपाईँको मिनिमम पनि 1000 किलोमिटर कुदेको हुनुपर्छ। यसको मेन लन्च कन्ट्रोल भने चाहिँ यहाँ गयो, राइड मोडमा गयो, ट्र्याकमा राख्ने, यसलाई ट्र्याकमा राख्यो, लन्च कन्ट्रोल अन छ होइन त। अब हामीलाई दुईचोटि चान्स हुन्छ कि तिनचोटि हुन्छ, तिनचोटि चान्स हुन्छ लन्च कन्ट्रोल भनेको। अनि यसो अगाडि बसेर हेरौँ, त्यसपछि यसरी बटाएर हात यसरी छोड्दा नि केही नै हुँदैन, यत्तिको छोड्दा नि केही पनि फरक पर्दैन क्या, स्वाइँ जान्छ क्या बाइक चाहिँ। ट्र्याक मोडमा राख्ने लन्च कन्ट्रोल भन्ने चाहिँ कस्तो हुन्छ नि, हामीले त्यो जुन एक्सिलेटर सर्रबाट जुन त्यो ट्र्याकमा चाहिँ अब हामीले एक्कासी फास्ट पिकअप लिनु पर्दाखेरि, फास्ट पिकअप लिँदाखेरि के हुन्छ नि बाइकमा तपाईँको के अरे बाइकको चाहिँ उइली जाने सम्भावना हुन्छ क्या, यसमा चाहिँ जाँदैन क्या। त्यो लन्च कन्ट्रोल अन गरेर जाँदैन। अघि लन्च कन्ट्रोल अन नगरे भए जान्थ्यो होइन, त्यो लन्च कन्ट्रोल अन गरेपछि जहाँ ठाउँ राम्रो पाउनु पऱ्यो, अलिक सिधा ठाउँ हुनुपर्छ। यो ठाउँ एकदम कम छ यस्तो प्याक रोडमा, त्यस्तो ट्राई गर्नु नै सबैभन्दा घातक हो। एमटीलाई के जोस चढ्यो, अर्को यहाँ ट्राई गरौँ है त। यस्तो यो भयो, जिरोमा गयो, अनि यहाँबाट यसै हो लन्च कन्ट्रोल। यसलाई चाहिँ भन्ने हो लन्च कन्ट्रोल। जति बटाएर एक्सिलेटर जति भए पनि, तर यसले चाहिँ के हुन्छ भने क्लच प्लेट लिन्छ अरे भन्ने हल्ला सुने मैले। यसले यस्तरी गर्दा चाहिँ क्लच प्लेट खान्छ भन्ने हल्ला सुने, तर अब के हो त्यो चाहिँ मैले अब रिसर्च चाहिँ गर्नुपर्छ। मैले युज पनि गरेको थिइनँ लन्च कन्ट्रोल, आजै गरेँ, अब दुई युज गरेँ, एक युज बाँकी छ, त्यसपछि पनि गर्नु मिल्छ, युजै गर्नु नमिल्ने भन्ने त होइन। सो यहाँबाट तलतिर जाउँ त, तलतिरपट्टि कस्तो छ त बाटो भने माथितिरै बाटो राम्रो छ, माथितिरै जाउँ। ट्र्याक मोडमा चाहिँ अलिकति धेरै पिकअप आयो कि जस्तो फिल चाहिँ हुन्छ है यो उसमा भन्दा, नर्मल मोडमा भन्दा।
भयो यसको कि रेडी टु रेस देखाउँछ। यो अहिले चाहिँ ट्र्याक मोडमा छ होइन। अब यसको ठ्याक्क रियल मोडमा जाँदा चाहिँ किल स्विच अन गर्नु पऱ्यो होइन, नत्र त्यति हुँदैन। अब यसमा गएर यहाँबाट हामी राइड मोड चेन्ज गर्छौँ। राइड मोड चेन्ज गर्दा चाहिँ स्ट्रिटमा राखौँ होइन। स्ट्रिटमा राख्दा यसको ठ्याक्क स्ट्रिटमा राख्दाखेरि चाहिँ तपाईँको यो देखाउँछ, यसमा ब्याट्री हेल्थ, ब्याट्री पर्सेन्टेज देखायो, एभरेज स्पिड कति किलोमिटर प्रति घन्टा चलाएको थिएँ मैले, अनि ट्रिप वान भनेको ट्रिप वानमा मैले कति कुदाएँ त्यो देखाएँ होइन। अब माथि यसको गएर अर्को भनेको राइड मोड भइगयो। राइड मोडमा स्ट्रिट हुन्छ एउटा, एउटा रेन हुन्छ, एउटा ट्र्याक भयो। त्यो चेन्ज गर्ने पनि यहीँबाट हो, चेन्ज गर्नु मिल्यो होइन। ट्र्याक मोडमा चाहिँ डिस्प्ले नै चेन्ज हुन्छ, जस्तो यो भयो।
ट्र्याक मोडमा अघि अर्को देखाएको थियो। लन्च कन्ट्रोलको लागि तिनवटा लन्च कन्ट्रोल दिन्छ। अब रोडमा भइगयो, एबिएस चलिरहेछ। अनि त्यसपछि ट्र्याक्सन कन्ट्रोल चलेको छैन भनेर यो भयो, यो लन्च कन्ट्रोलको भयो। अनि यो इन्जिनको लाइट भइगयो, यो प्रब्लमहरू आयो भने बल्छ। यो फ्युलको होला सायद, यो फ्युलको अथवा यो मोबिलहरू चेन्ज गर्ने बेला। अनि यो भयो ट्र्याक्सन कन्ट्रोल अन छैन, एबिएस अन छैन भनेर चेक भइगयो। ल्याप टाइम देखाउने भयो अनि टाइमर भइगयो है। ट्र्याक मोडमा त्यति नै। ट्र्याक मोड अब खासै नेपालमा त्यति धेरै युजै हुँदैन, कहिलेकाहीँ यसो आफ्नो मन खुसीको लागि लाँदाखेरि ठिकै हो, नत्र भनेको म्याक्सिमम् स्ट्रिट मोडमै चलाउने हो। रेन मोडमा चाहिँ पावर एकदम ल्याग हुन्छ है। अनि अर्को भनेको राइड मोड भइगयो। त्यसपछि एबिएस अन अफ गर्नु मिल्यो। रोडमा र सुपर मोटो मोड राख्नु मिल्छ। सुपर मोटो मोडमा भनेको पछाडिको चाहिँ एबिएस अफ गर्नु मिल्छ, अगाडिको चाहिँ मिल्दैन, रोडमै राख्नु यसलाई। अनि ट्र्याक्सन कन्ट्रोल भनेको यही नै भइगयो। ट्र्याक्सन कन्ट्रोल पनि अन र अफ गर्नु मिल्छ। यो भनेको चाहिँ पछाडिको टायर स्केट खान्छ, कहिलेकाहीँ पिकअप लिँदाखेरि स्केट खान्छ भनेर त्यो स्केट नखानुको लागि भयो होइन। अनि लन्च कन्ट्रोल यिनीहरू तल छँदैछ। लन्च कन्ट्रोल चाहिँ अब हाम्रो ट्र्याक मोडमा गएपछि बल्ल लन्च कन्ट्रोल अन हुन्छ होइन। लन्च कन्ट्रोल अन अफ गर्नु मिल्छ। त्यसपछि यहाँ इन्फर्मेसनमा बाइक इन्फर्मेसन भनेर हेऱ्यो भने हामीले कुलेन्टको टेम्परेचर हेर्न मिल्यो, 100 डिग्री सेल्सियस छ। फ्युल रेन्ज अब कति फ्युल दिन्छ त्यो भइगयो होइन। अनि ब्याट्री कति छ त्यो देखायो। अनि ओडियो भनेको हाम्रो कति कुद्यो त बाइक अहिलेसम्म, मैले किनेको कति कुद्यो भने देखाउँछु। यसमा 2141 किलोमिटर कुद्यो। अब यसको लागि म छुट्टै एउटा भिडियो बनाउँछु। सर्भिस भनेको अब हामीले कति टाइम पछि सर्भिस गर्छ भने मेरो अब 3362 किलोमिटर कुदिसकेपछि सर्भिसिङ हाल्नुपर्छ भनेर यो पनि देखाउँछ, एकदम राम्रो फिचर छ। त्यसपछि यसमा गएर यो ट्रिपको इन्फर्मेसन भयो। अनि स्पिड कन्ट्रोल गर्नु मिल्यो, यसमा कतिको स्पिडमा राख्ने त्यो आफूले आफ्नो अनुसारले सेट गरेर स्पिड कन्ट्रोल गर्नु। स्पिड कन्ट्रोलमा चाहिँ के हुन्छ भने तपाईँले एउटा स्पिड राखेपछि त्योभन्दा धेरै स्पिडमा चाहिँ जाँदैन बाइक। अनि यो म्युजिकको लागि अडियोको लागि भयो। अब त्यो यो चाहिँ इन्टरकमहरू लगाउनुहुन्छ भने चाहिँ गीतहरू सुनेर यहीँबाट चेन्ज गर्नु मिल्यो, फोनहरू उठाउनु मिल्छ होइन। त्यसपछि अब यो फेभरेट क्विक सिलेक्टर कनेक्टिभिटी भनेको यो कनेक्ट गर्नुको लागि मोबाइलमा कनेक्ट गरेर गर्नु मिल्यो, फोनमा कनेक्ट गरेर टाइमहरू सेट गर्नु मिल्यो। क्विक सिफ्टरको कुन टाइममा क्विक सिफ्टर अन गर्ने अफ गर्ने क्विक सिफ्टर भइगयो होइन। त्यसपछि सिफ्ट लाइट भनेको यो कति आरपिएम पुगेपछि सिफ्ट लाइट बल्ने भन्ने भयो। अब यसमा आरपिएम 2 यस्तो खालको भयो, 3, सिफ्ट लाइट आरपिएम 1 र 2 हुन्छ। स्टेटमा राख्ने भयो, 1मा राख्यो भने 2मा राख्यो भने यो आउँछ। 10,500 आरपिएम पछि हुन्छ। अब यसलाई बढाएर जति पनि राख्नु मिल्यो, मैले 10,500 राखेको छु, ठिकै छ। यो स्टेटमा राख्यो भने चाहिँ अन नै भयो होइन, सिफ्ट लाइट अन भयो। आरपिएम 1मा केही नै भएन। आरपिएम 1 भनेको अब हाम्रो यसलाई 10,000 राखिदिउँ। अनि त्यसपछि आरपिएम 2 भनेको 11,000 राखौँ, 11,000 भने हाइएस्टै हुन्छ, 10,500 राखौँ, 10,500 भयो। यो यत्रो जाँदै जाँदैन, यत्रो बटारेर जाँदैन। यो भयो हाम्रो मिटर कन्सोलबाट आउने फिचरहरू प्लस अनि यसको ट्र्याक्सन कन्ट्रोल र त्यो भयो। बाँकी भनेको यसको हाम्रो अर्को भनेको मोनोसक दिएको हुन्छ, एडजस्टेबल हुन्छ है, यो एडजस्ट गर्नु मिल्छ। यसको रिबाउन्डहरू सबै एडजस्ट गर्नु मिल्छ। अनि सफ्ट हार्ड गर्नु मिल्यो, मेन कुरा यहीँबाट सफ्ट हार्ड गर्नु मिल्यो। अर्को एउटा प्रब्लम चाहिँ के भने ड्युकको यसमा खिया लाग्न थालिसकेको छ। अनि ड्युअल च्यानल एबिएस आउँछ, ड्युअल च्यानल एबिएस भइगयो, अगाडि पनि ड्युअल च्यानल एबिएस छ। अनि अगाडिको सक पनि एडजस्ट गराउनु मिल्यो। मेन मेन फिचर भने यही नै हो। अगाडिको यो सक यहाँबाट एडजस्ट गर्नु मिल्यो। यसले चाहिँ हाम्रो गर्छ रिबाउन्डको एडजस्ट गर्ने भयो। अनि यतापट्टि प्रिलोडको लागि यो रिबाउन्ड र प्रिलोडको नि म छुट्टै भिडियो बनाइदिन्छु। यो चाहिँ प्रिलोडको लागि गर्नु मिल्यो। यो चाहिँ सकेसम्म नचलाउँदै राम्रो हुन्छ। यो चलाइसकेपछि एक दुईचोटि चलाइसकेपछि यो पहिला फेरि सोरुमको फेरि सेट गर्नु सकिँदैन होइन। नर्मल्ली यो चाहिँ एकदमै आफूलाई काम नै छ भनेदेखि चलाउने हो, अफरोड जानुपर्ने छ भने चलाउने, नत्र चाहिँ खासै त्यो नचलाउँदा भयो। अरू भनेको लन्च कन्ट्रोलको हालिदिएँ अरे, क्विक सिफ्टरको म एक दिन हाल्छु भिडियो, लन्च कन्ट्रोल चाहिँ हालिसकेँ। सो इन्जिनहरूको त सबै तपाईँहरूलाई थाहा छ, स्पेसिफिकेसन टन्नै छ, आउँछ युट्युबमा भिडियो। अनि मैले त्यही भएर नि बनाइनँ। ठाउँ चाहिँ लोकेसन यहाँ राम्रो छ, एकदम राम्रो लोकेसन आएको छ है।
सो अहिले चाहिँ म यहाँ त्यो माथि चोबारबाट अलिकति तलतिरपट्टि आएर भिडियोहरू सुट गरेँ। अहिले चाहिँ नर्मल मोडमा चाहिँ यो नर्मल मोड स्ट्रिट मोड हो। नर्मल मोड भनेको स्ट्रिट मोड हो। स्ट्रिट मोडमा नि पावर बबाल नै हुन्छ, तर मात्र फरक के हो भने ट्र्याक मोडमा भन्दा अलिकति कम हो कि जस्तो हुन्छ। ट्र्याक मोडमा चाहिँ एकदम लिनियरै हुन्छ क्या, पिकअप चाहिँ भर्रै तानिसकेपछि ताने ताने गर्छ। स्ट्रिट मोडमा चाहिँ कति बेला कति बेला एउटा कुनै आरपिएममा पुगेर चाहिँ हल्का बाइकमा ल्याग भए जस्तो हो कि जस्तो हुन्छ, नत्र खासै त्यस्तो खास डिफ्रेन्स फिल हुँदैन है। अनि यसको हिटहरू त्यहाँ आउँछ। यो लो भएको बेला चाहिँ सकेसम्म आरपिएम धेरै नलैजानु भन्ने चाहिँ मेरो सजेसन हो, किनभने यो हिट चाहिँ लो भएको बेलामा लाँदाखेरि चाहिँ अनि आरपिएम एकदम धेरै हाई लाँदाखेरि चाहिँ पछि पिस्टनहरूलाई प्रब्लम हुन्छ कि भन्छ मान्छेहरूले। अब ठ्याक्कै यसको मलाई भइसकेको छैन, नभइकन अब ठ्याक्कै थाहा हुँदैन यसको। अनि मेन त यहाँ मोबाइल चार्ज गर्नु मिल्ने ठाउँ दिँदो रहेछ।
यो मिटरको तल यहाँनिर छ। मैले यो चाहिँ कहिले याद गरेको थिइनँ, अस्ति एक दिन त्यत्तिकै बसिरहेको थिएँ, अनि त्यहाँ बस्दा बस्दा यसो हेरेको ठ्याक्क मिटर चेन्ज गर्नु मिल्ने रहेछ, त्यो भएर पनि अनि ए ल यस्तो रहेछ भन्ने थाहा भयो। एन्ड then त्यही नै हो, अब भिडियोहरू भनेको यसरी आउँदै गर्छ, सकेसम्म इम्प्रुभ गर्दै लाने हो भिडियोलाई। अनि अब यसको चाहिँ लगभग लगभग 2500मा फेरि एउटा चेकअपको लागि बोलाएको सोरुमले, 2500 किलोमिटर गुडेपछि चाहिँ एउटा सोरुमले चेकअपको लागि, नर्मल चेकअपको लागि बोलाउँछ। अनि त्यसपछि भनेको चाहिँ सिधै 5000 किलोमिटरमा सर्भिसिङ हो। अब मेरो चाहिँ 2100 गुडेको, अब 300-400 गुडेपछि म सर्भिस सेन्टर लैजान्छु, अथवा म चाहिँ सोचिरहेको छु अब 13 गतेतिर धरान जाने सोचिरहेको छु। अनि यदि म धरान पुगेर फर्किनु भ्याउँछु नि होला, त्यहाँ पुगेर फर्किएँ भने चाहिँ अनि त्यतिखेर पछि लगेर चेक गर्छु, किनभने त्यति बेला लङ टुर पनि गएको हुन्छ, प्रब्लमहरू केही आयो भने देखिन्छ। तर नयाँ बाइकमा त्यस्तो खासै प्रब्लम मलाई चाहिँ त्यस्तो केही पनि प्रब्लम लागेन। अब भाइब्रेसनहरू यताउति भन्थ्यो मान्छेहरूले, मलाई चाहिँ त्यस्तो मेजरै त्यो इस्यु नै हुने गरेर चाहिँ त्यो भाइब्रेसनहरूको प्रब्लम लागेकै छैन, त्यस्तो धेरै फिल भएकै छैन मलाई चाहिँ भाइब्रेसन। यामाकै बाइक चलाएको मैले पहिला सुरुको एक दुई दिन चाहिँ भएको थियो, हल्का भाइब्रेसन हो कि जस्तो भएको थियो, तर अब अहिले आएर चाहिँ त्यस्तो खासै त्यो ठुलो एकदमै धेरै त्यो चाहिँ प्रब्लम आउने भन्ने। सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु पऱ्यो है। मेन त सब्सक्राइब पनि छैन, भ्यू टाइम पनि धेरै जानै छोडेछ क्या मेरो। हुन त अब यस्तो रेगुलर भिडियो नै हालिनँ मैले, अहिले रिसेन्टली जम्मा 4वटा 5वटा हालेको छु 2 वर्षपछि। अनि त्यो अनुसारले फेरि मेरो आफ्नो कन्टेन्ट क्रिएसन पनि त पहिला जतिको राम्रो त हुँदैन होइन, त्यसले गर्दा नि अलिकति गाह्रो हुन्छ। पहिला चाहिँ जुन लेभलमा पुगिसकेको हुन्छ, पहिला मैले लगभग लगभग हाराहारी 100वटा भिडियो बनाइसकेको मान्छेले अब नबनाइकन त्यत्तिकै बस्दाखेरि त अहिले रिसेन्टली त अलिकति त गाह्रो त गाह्रै हुन्छ नि, त्यो कुराले नि फरक पार्छ पार्न चाहिँ।